नमस्ते सबैजनामा, म तपाईँहरूको आफ्नै संस्कार। र यति बेला चाहिँ होइन सुदन गुरुङ, हाम्रो माननीय गृहमन्त्री सुदन गुरुङज्यूको राजीनामा धेरैजनाले माग गरेको पनि जताततै पाइन्छ। र ती माग गर्नेहरू तिनै व्यक्तिहरू हुन् जो चाहिँ हिजोको समयमा घन्टी भन्ने बित्तिकै एकदम निधार खुम्च्याउने, घन्टी भन्ने बित्तिकै एकदम अनेकौँ गाली गलौज गर्ने, अनेकौँ रिस गर्ने व्यक्तिहरू मात्रै हुन् जसले चाहिँ अहिले सुदन गुरुङको जुन राजीनामा माग गरिरहेका छन् है। भोट हाल्ने बेला चाहिँ अन्य पार्टीहरूले जितोस्, अन्य पार्टीहरूले पक्कै पनि जिताउनुपर्छ भन्ने सोच राख्ने र अहिले गृहमन्त्री पदमा पुगेपछि चाहिँ होइन जुन सुदन गुरुङले एउटा चाहिँ लहरै ल्याइदिएका छन् है, मैयौँ भन्ने नेताहरूलाई पनि होइन जुन खोरमा हाल्ने काम उनीहरूले गरेका छन्, त्यो काम देखेर पक्कै पनि सबैजनाको सातो गएको छ होला। सुदन गुरुङले अब भोलिका दिनमा हामीलाई पनि छोड्दैन, हामीलाई पनि छोड्ने छैन भन्ने एउटा जुन आभास उनीहरूलाई भएको छ र उनीहरूले त्यही आत्तिएर त्यही मातिएर नै उनीहरूले चाहिँ यसरी राजीनामाको माग गरेका छन्। र हामीले जति बेला पनि एउटा राम्रो नेताले चाहिँ भनौँ न देशमा चाहिँ भ्रष्टाचार गर्ने, देशमा अनेकौँ अपराधहरू गर्ने व्यक्तिहरूलाई चाहिँ कारागारको चिसो छिडीमा कोच्ने प्रयास गर्दा हामीहरू सधैँ विरोध गर्छौँ कि केही महिना पहिले पनि रवि लामिछाने दाजुले पनि यसरी नै भ्रष्टाचार विरुद्धको जुन फाइल खोल्ने प्रयास गरेका थिए संसदमा, त्यसै गरी उहाँलाई त्यसरी नै फसाइएको थियो र उहाँलाई सहकारीको अनेकौँ आरोपहरू लगाएर जेल पनि कोचियो होइन। तर पनि उहाँ जेलबाट निक्लिएर आएर जनताहरूको माया, साथ, सपोर्ट, भरोसा पाएर अहिले हेर्नुहोस् त दुई तिहाईभन्दा बहुमतको एकदम सरकार बनेर चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राज्य सत्ता चलाइरहेको छ, यो सम्पूर्ण सबैजना जनताहरूको माया, ममता र साथ, सहयोग र सपोर्ट र विश्वास र भरोसाले हो। र यही जनताहरूको भरोसा र विश्वासले यति बेला फेरि पनि सुदन गुरुङमाथि त्यस्तै खालको काण्ड घटना घटिरहेछ, त्यस्तै खालको चाहिँ घटना उहाँमाथि त्यस्तै खालको दोष होइन आरोपहरू लगाइएको छ। यति बेला जनताहरू फेरि पनि सचेत हुनुहोला, सम्पूर्ण जनताहरू एकजुट भएर यसपालि सुदन गुरुङले राजीनामा दिनु भनेको सधैँभरि भ्रष्टहरूले चाहिँ होइन देशमा त्यस्तै खालको कुशासन लागू गर्न चाहेको है, लुटेर खान पल्केका, देशलाई चाहिँ होइन सधैँ खोक्रो र कङ्गाल बनाउन चाहने व्यक्तिहरूले नै हो। राम्रो व्यक्तिहरू चाहिँ होइन पदमा बसेर उनीहरूले देशको लागि अथवा देशमा रहेका भ्रष्टहरूलाई कारवाही गर्नु हुँदैन भन्ने जुन एउटा चाहिँ सोच बोकेर कसरी हुन्छ त्यहाँबाट हटाउनु पाए सुदन गुरुङलाई, आफूले पनि ती काण्डहरू मचाएका होला, ती काण्डबाट आफूले पनि छुटकारा पाइन्छ र आफू पनि बच्न सकिन्छ भनेर यस्ता हत्कण्डाहरू अपनाउँछन् होला। तर अब जनताहरू सचेत भई।